सिम्पल फन्डामेन्टल थियो। हामी जतिजना यहाँ छौँ सबै पैसा कमाउँछौँ, के का लागि? खर्चको लागि। यानि हामी सबैजना कन्ज्युमर हो कि नै? केही न केही कन्ज्युम गर्छौँ। यहाँको सिम्पल फन्डामेन्टल के थियो भने दोकान चेन्ज गर्नुहोस्, तपाईँको जीवन
चेन्ज।
हुन्छ कि? कतिजनालाई बिलिभ छ? ओके, हजुरहरूलाई छैन? ओके, म हजुर, ओके। सो दोकान चेन्ज गर्दा जीवन चेन्ज हुन्छ। जसले बिलिभ छैन म अहिले 5 मिनटभित्र बिलिभ दिलाउँछु, ठिक छ? दोकान चेन्ज गर्नुभयो, बाहिर युज गर्ने स्याम्पू जुन युज गर्दा गर्दै तपाईँको कपालमा समस्या आएको थियो, अब तपाईँको पहिला कपाल झर्न बन्द हुन्छ। दाँतमा प्रब्लम थियो, दाँत त माझ्नुहुन्थ्यो, तर दाँतमा प्रब्लम थियो, यो चेन्ज गर्नुभयो, दाँतको प्रब्लम सल्भ भयो, अरू विभिन्न बेनिफिटहरू छ। चिया कफी खानुहुन्थ्यो, खाँदा खाँदै पनि ग्यास्ट्रिक थियो, डिएक्सनको चिया कफी खानुभयो, तपाईँ ग्यास्ट्रिक ठिक भयो। सो पहिलो कुरा, जीवन बदलिनुको मतलब पैसा मात्रै भएर हुँदैन है, हेल्थ सबभन्दा इम्पोर्टेन्ट, फर्स्ट प्रायोरिटी, यदि बोझ बन्न चाहनुहुन्न भने, ठिक छ? सो हेल्दी बन्यो, हेल्थ राम्रो भयो, ओके, राम्रो प्रोडक्ट युज गरियो भने हाम्रो हेल्थ राम्रो हुन्छ। ओके, अब हेल्दी बन्नुभयो, पुष्पा मुभी कतिजनाले हेर्नुभयो? पुष्पा, ओके, त्यो मुभी हेरेर आइसकेपछि कतिजनाले चाहिँ चिप्काउनु भयो डायलग पुष्पराज? अरूले कतिजनाले भन्नुभयो? मोस्ट अफ हामी मध्ये धेरैजनाले भन्यो होला, हो कि नै?
प्रमोट गर्यो।
त्यो डायलग क्या याद आइहाल्छ। भनेपछि यसरी हामी डिएक्सनको प्रोडक्ट युज गर्दा नि त्यो कसलाई भनौँ भनौँ हुन्छ हो। जसरी हामी त्यो पुष्पा मुभी हेरेर आउँदा दुई तिनजनाले सुनाउँथ्यौँ, नसुनाए निन्द्रै लाग्दैन क्या, कोही कुरा गर्न पुष्पराज हो। यसरी हामी डिएक्सनको मिटिङमा आउँदा, डिएक्सनको प्रोडक्ट युज गर्दा त्यो कसलाई भनौँ भनौँ हुन्छ। म 2-3 दिनसम्म मिटिङ गरेँ भने मेरो टाउको दुख्न थाल्छ, कसलाई भनौँ भनौँ हुन्छ क्या। सो एक्चुअली डिएक्सनको बिजनेस गर्नै पर्दैन, यो आफै हुन्छ। जस्तो माया गर्नुपर्छ, आफै हुन्छ क्या, हो कि नै? डिएक्सनको बिजनेस पनि आफै हुन्छ, माया जस्तै। युज गर्नुभयो तपाईँलाई राम्रो, बिहान उठ्नुभयो, पहिला अरू कुन कुन कम्पनी एबिसिडी कम्पनी दाँत माझ्नुहुन्थ्यो, ठिक लाग्दैन थियो, यो युज गर्नुभयो, बिहान बिहान फिलिङ आयो, क्या फ्रेस, कतिजनाले युज गर्नुभएको छ, क्या मजाको फिलिङ आउँछ नि। अब अरू दिन तपाईँको साथीहरूले हेर्नुहुन्थ्यो, अब यो युज गर्नुभयो, पुरा फ्रेस छ, सोध्छ कि नै सरोज सर how, अनि तपाईँ के भन्नुहुन्छ? Because of भन्नु त पऱ्यो नि। अनि प्रमोट आफै हुन्छ क्या। प्रमोट गर्दै गएपछि अब म डिएक्सनको प्रोडक्ट युज गरेँ, मेरो शरीर ठिक भयो, हेल्दी भयो नि। अब म अरूलाई हेल्दी बनाएँ, अरूको स्वास्थ्य राम्रो बनाइदिएँ, म के हुन्छु? वेल्दी। डिएक्सनको सिम्पल फन्डामेन्टल छ, युज सेयर बिल्ड। युज गर्नुहोस्, राम्रो लाग्यो सेयर गर्नुहोस्। सेयर त हामी सबैले गरिरहेको हुन्छौँ नि। तपाईँको छोराछोरी राम्रो स्कुलमा पढ्छ भने तपाईँ आफ्नो छिमेकीमा भन्नुहुन्छ, तपाईँको छोराछोरी पनि स्कुलमा पढाउनुहोस्। यस्तो धेरैवटा कुराहरू छ, हामी फ्रीमा मार्केटिङ गर्छौँ। सो यसको प्रोडक्ट पनि हामी सेयर गर्छौँ, सिस्टम अटोमेटिक बिल्ड हो कि नै? अब सेयर गर्दै जाँदा चाहिँ स्टार एजेन्ट हुन्छ, रुबी हुन्छ, डायमन्ड हुन्छ, होइन? खुसी आयो। अब तपाईँ भन्नुहुन्छ दाँत माझेर कसरी 1 लाख आउँछ र? आउँछ। सरजी हजुरको शुभ नाम?
धर्मप्रसाद खत्री।
खत्री सर, एकछिन बस्नु सर। मान्नुहोस् यो बन्दुक, यो बन्दुकभित्र गोली छ, यो बन्दुकभित्रको गोली म हातमा निकालेँ, अनि हातमा निकालेर त्यो बन्दुकको गोली यसरी तपाईँको जिउमा फालिदिएँ, के हुन्छ?
केही पनि
केही पनि हुँदैन, केही पनि हुँदैन नि। ओके, त्यही गोली अब बन्दुकभित्र लगाएँ, अब सिस्टम मिलाएँ, ट्रिगर दबाइदिएँ, इक्जाम्पल मात्रै हो, फेरि नहातिनुहोस्। ओके, ट्रिगर दबाएँ अनि हाने, अब के हुन्छ?
ड्याङ्गे गयो।
गोली त त्यही हो नि, पहिला केही पनि नहुने, खत्री सरले भन्नुहुन्थ्यो, हो कि नै? अब because of system, यो भित्र केही छ नि, because of system. भैँसी कतिजनालाई थाहा छ? भैँसी
सबैलाई थाहा छ।
कुन कलरको हुन्छ सुरेन सर? ओके, के खान्छ? कुन colour?
सर सेतो पनि हुन्छ अहिले त।
Okay, most of the कालै हुन्छ है। भैँसी कालो कलर, के खान्छ? कुन कलर?
हरियो।
दुध कुन कलरको दिन्छ? भैँसी कालो खान्छ, हरियो दुध।
भित्र कुनै सिस्टम त होला, because of system न हो। अब त्यो दुध कति रुपियाँ लिटर, अनि त्यही दुधको दही बनाइदियो भने, अनि त्यही दुधको घिउ बनाइदियो भने, because of system. Okay, सिस्टमले हजुरलाई भन्यो यहाँ 100 फिट खन्नुहोस्, 100 फिट खन्नुहोस् पानी आउँछ। सिस्टमले के भन्यो? 100 फिट खन्नुहोस्। तपाईँ के गर्नुभयो? 10-10 फिटको 10वटा खाल्टो खन्नुभयो, पानी आउँछ? मेहनत त्यति नै लाग्यो। दोष कसको? सिस्टमको होइन नि, कसको? खन्नेको। सो डिएक्सनमा पनि सिस्टम छ क्या, यहाँ सिस्टम छ। पहिला हामी कन्ज्युम गर्थे, सामान युज गर्थे, तर सिस्टम थिएन। हामीले पनि दाँत माझेको, हाम्रो बुवाले पनि दाँतै माझेको, बाजेले पनि दाँतै माझेको, तर डिएक्सनले के गर्यो त? डक्टर लिमले सिस्टम बनाइदियो। तपाईँ आउनुहोस्, आफ्नै आइडी बनाउनुहोस्। Good morning DXN, good morning DXN, अलिक बेसी गरी गुड मर्निङ डिएक्सन। हजुरको वरिपरि सुत्छ नि, उहाँ मिस अघि सुत्न लाग्नु भएको थियो, अनि तपाईँले के गर्नु पर्यो? मिस कल दिनु पर्यो क्या है। ओके, सो डक्टर लिमले के गर्यो? सिस्टम बनाइदियो। सिस्टम बनाइसकेपछि के भयो? कार्ड बनाउनु भयो। कार्ड बनाइसकेपछि तपाईँ कम्पनीसँग सामान किन्नुभयो, त्यसको पोइन्ट भ्यालु आयो, पिबिएसबी आयो, ठिक छ। अनि त्यही पिबिएसबीले तपाईँले स्ट्राटेजी बनायो, रुबी बनायो, अगाडि कुरा गर्छु म। सो सिस्टमले गर्दा क्या, पहिला सिस्टम थिएन। Without system we can not get anything in our life. बिना सिस्टमको हामी जिन्दगीमा केही प्राप्तै गर्दैन क्या। मानौँ न कुनै ठाउँमा ट्राफिक लाइट छ, यदि ट्राफिक लाइट हटाइदियो भने के होला? सबैतिरबाट मान्छे आउँछ, ठोकिन्छ, बाइक जुटिन्छ, राइट? सो सिस्टमले सबै कुरा चलेको छ। हाम्रो नेचर, इच एन्ड एभ्रिथिङ सिस्टमले चलेको छ, हो कि नै? हाम्रो सोसाइटी, हाम्रो लाइफ हो। सो यसरी यहाँ सिस्टम छ। सो सिस्टम फलो गरियो भने सम्भव छ।